ल है साथीहरू, गाउँमा चाहिँ साथीहरूले चाहिँ कृषि चाहिँ गर्यो, उत्पादन छैन भन्ने धेरैको गुनासोमा यो चाहिँ मेरो यो सालको उत्पादन हो है। अब यो चाहिँ सखरखण्ड पनि भन्छ कसैले, कसैले सुटनी पनि भन्छ है। अब हाम्रो भाषामा चाहिँ नि, नेपालको भाषामा चाहिँ सुटनी हो भने हिन्दी भाषामा चाहिँ सखरखण्ड भन्छ। यो चाहिँ एक दुईवटा चाहिँ केजी पुग्ने होला है। अझै दुईवटा चाहिँ नि अस्ति अलिक चोट लगाएर पकाएर खायौँ है। अब यहाँ पनि छ। अब अब यत्तिको छ है सखरखण्ड। हाम्रोतिर चाहिँ नि यत्तिको फलेको छ कृषि। अझै खन्नुपर्ने चाहिँ यति, योभन्दा चाहिँ अलिकति बढी नै होला, अझै खन्नुपर्ने छ। अब यो अब 40-50 केजी चाहिँ होला यो मेरै, मैले बोक्नु नसकी नसकी दुई बोरा ल्याएको। यो 50 केजीकै बोरामा, 50 केजीकै बोरामा दुई बोरा चाहिँ ल्याएको है। मैले त 50 केजी त बोक्नु सक्छु होला। अब अलि यसको सासानोलाई चाहिँ छुट्याएर राख्दाखेरि पनि यतिको छ। अब गाउँघरमा पनि गऱ्यो भने चाहिँ नहुने चाहिँ होइन साथीहरू है, तर कहिलेकाहीँ नहुँदाखेरि चाहिँ हामी धेरै निराश हुन्छौँ, तर गर्नु चाहिँ छोड्नु भएन। अब यो ठुल्ठुलो चाहिँ नि अब यो राम्ररी उसिनुपर्छ। अब यो चाहिँ अलिक धेरै टाइम उसिनुपर्छ भने यति यतिको चाहिँ ठिक टाइममा उसिने पनि हुन्छ, तर मिठो हुन्छ यो। यो सालको मेरो चाहिँ कृषिको कर्म हो है। अब गाउँमा चाहिँ खासै कृषि गर्ने चाहिँ छैन। कृषि गर्ने चाहिँ थुप्रो छ, तर कृषिमा अब कुरो गर्ने धेरै छ, काम गर्ने चाहिँ थोरै। अब एकै लेभलमा ग्रेडिङ गरेर चाहिँ नि, अब यो चाहिँ ग्रेडिङवाला हो है, एक ग्रेडिङवाला। ग्रेडिङ गऱ्यो भने चाहिँ नि यति यतिको चाहिँ एक ग्रेडिङ, यति यतिको एक ग्रेडिङ हुन्छ भने अब तिनवटा ग्रेडिङ होला यो बिक्रीमा गरे पनि। तर हामी चाहिँ नि एउटा आमा, मेरो आमा चाहिँ नि बिमारी हुनुहुन्छ। अब फलफुल किनिराखिदिनु पर्छ उसलाई। अब खाना त्यति खाँदैन। अब हामी चाहिँ बिक्री चाहिँ गर्दैनौँ, यही राखेर उसलाई बिस्तारै खुवाउँछौँ। अब सालैपछि उसलाई बाहिरदेखि पनि किनेर ल्याउनु पर्छ मैले। अब सुन्तला भयो, अब स्याउ, किवी, अब त्यस्तो, अब जुनार अनि एभोकाडो चाहिँ त्यति मन पर्दैन। तर मैले चाहिँ नि किन्ने भनेको चाहिँ ओखर, स्याउ, सुन्तला, अब केरा। केरा चाहिँ मेरैमा धेरै छ केरा पनि, तर त्यति कहिले नहुँदाखेरि चाहिँ किन्छु, तर पनि मेरोमा छ। मेरो 15-16 घरी चाहिँ सालको पाक्छ मेरो। अरू चाहिँ खासै छैन, त्यो चाहिँ किन्छु। अब स्याउहरू त नर्मलै भयो, बजारमा किनेर ल्याउँछु। अब मैले पनि गरेर चाहिँ नि यत्तिको मेरो आमालाई चाहिँ प्यारालाइस हुन्छ मेरो आमा चाहिँ, त्यसले खुवाउनु सक्यो भने चाहिँ नि कृषिमा किन्नु नपर्दाखेरि चाहिँ नि, बेच्नै नपरे पनि किन्नु पर्दाखेरि चाहिँ नि अलि भए पनि आफ्नो पैसा चाहिँ बचत हुन्छ भनेर चाहिँ यो साल चाहिँ, अब यो साल होइन, पहिल्यै सालदेखि लगाएको, तर यो साल चाहिँ यत्तिको फल्यो है साथीहरू। अझै भोलि पर्सि पनि छ, यति योभन्दा पनि ठुल्ठुलो खन्नुपर्ने। अब एकै दिनमा रोपेको, अझ एक आधी चाहिँ खनेको, आधी चाहिँ अझै खन्न बाँकी छ। यो गाउँ, यो सालको सखरखण्ड सुटनी चाहिँ यत्तिको भएको छ है, लगभग 50-60 केजी चाहिँ होला अहिले। तपाईँहरूकोतिर पनि कृषि गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ, कतिको उपलब्ध छ भन्ने चाहिँ जानकारी गराउँदै गर्नुहोला, मेरो पनि भिडियो हेर्दै गर्नुहोला साथीहरू। अब आजलाई चाहिँ नि धेरै के कुरा गर्नु है, अब नेपालमा पनि गऱ्यो भने के हुन्छ भन्ने चाहिँ नि उदाहरण हो साथीहरू। आजलाई चाहिँ यति नै। अब अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। जय कृषि, जय।
जय कृषि क्रान्ति, जय नेपाल।